This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। नेपा टप, सब ठिकठाक। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजनैतिक विषयमै संवाद गर्दैछौँ। राजनैतिक विषय अक्सर हामी 50% भन्दा पनि कम जस्तो भइसकेको छ। तपाईँहरूको अभिरुचि पनि घटेर हो कि, तर फेरि यस्तो तत्त्व हो राजनीति भनेको, जसलाई केही दिन, केही हप्ता, केही महिना तपाईँले सुन्न पाउनु भएन भने तपाईँलाई कुतकुती जस्तो लाग्छ, फेरि त्यो अन्तर्ग्रहीय जस्तो भएको छ। हामी सबै दलका सदस्य नभए पनि राजनीति बुझेका, राजनीतिक समझ भएका, राजनीतिलाई मन नपराए पनि त्यो एक प्रकारको त्यो पनि राजनीति हो। त्यसैले यो चाहिँ अस्वीकार्य निर्विकल्प विषय जस्तो बनाएको छ। आजको श्रृङ्खलामा हामी विशेष गरी नेपाली कङ्ग्रेसको राजनीति यो आसन्न भन्ने कि के भन्ने, अब अहिलेसम्म घोषणा भएको छैन, घोषणा हुने गुन्जायस पनि देखिँदैन। 14औं महाधिवेशनको पूर्व सन्ध्यामा मूलत नेपाली कङ्ग्रेसमा र त्यस पछाडि सरकार, राज्य सत्ता समग्र विषयमा पर्गेल्ने कोसिस गर्छौँ। एक वर्षभन्दा अलि लामो अन्तरालपछि विश्लेषक पुरञ्जन आचार्य हामीसँग आउनुभएको छ। आचार्यजी स्वागत छ यहाँलाई।
हस्, धन्यवाद टिकारामजी।
सबभन्दा सुरुमा यो उपनिर्वाचन, यो हुन त झन्डै एक महिना भइसक्यो, यद्यपि त्यसले दिएको राजनीतिक सन्देश के हो, त्यसको नतिजाले?
त्यसले चाहिँ सबैलाई आफ्नो आफ्नो ठाउँमा अलिकति चाहिँ यो सम्भावना चाहिँ काङ्ग्रेसलाई खास गरी धरान र भक्तपुर र को जित र चितवनको जितपछि अब हेर्नुहोस्, काङ्ग्रेसलाई मैले तपाईँको यही उसमा एक वर्ष अगाडि भनेको थिएँ यो कोमामा छ, यसका डिप्रेसनका स्टेजहरूको बारेमा हामीले लामो छलफल गरेका थियौँ होइन। 4-5 तहको डिप्रेसन हुन्छ पार्टीमा, त्यसमध्ये यो चाहिँ यो ठाउँमा छ भनेर गरेका थियौँ। अहिले यो अहिलेको यो उपनिर्वाचनको चाहिँ सन्देश भनेको एमालेलाई या अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई तिमीहरू धेरै सरकारमा बसेर प्रसिद्धि कमाएका छैनौ, जहाँ छौ त्यहीँ छौ, धेरै तिमीहरूको अलिअलि तिमीहरूको चाहिँ खस्केको छ, सङ्ख्यामा चाहिँ जे जस्तो आए पनि जनमत तिमीहरूको अलिकति खस्केकै छ र राजनीतिक सन्देशमा चाहिँ तिमीहरू धेरै खस्केका छौ।
बरु अलिअलि तिमीहरू घट्या छौ,
किनभने धरान, भक्तपुर र चितवनमा जहाँ उनीहरूको एउटा वर्चस्व र गढ झैँ मानिन्थ्यो त्यहाँ चाहिँ तल झरेका छौ भन्ने हो। यो सत्ता पक्षको कुरा हो। उपनिर्वाचनको सन्देश चाहिँ गम्भीर हुनलाई सत्ता पक्षलाई चाहिँ सन्देश दिएको छ, यो पर्याप्त हुन्छ।
यही नै पर्याप्त हुन्छ।
अब काङ्ग्रेसलाई के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसको फेरि एउटा के छ भन्दाखेरि चाहिँ चरित्र, यसले सक्सेसलाई ह्यान्डल गर्न सक्दैन कहिले पनि, चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे 15 सालको 2/3 होस्, चाहे 48 सालको होस्, चाहे यो 56को बहुमत होस्, काङ्ग्रेसको दुर्भाग्य चाहिँ सक्सेसपछि दुर्घटना। अहिले पनि के छ भन्दाखेरि चाहिँ उपनिर्वाचनमा काङ्ग्रेसलाई कोमाबाट बाहिर निस्किन सन्देश चाहिँ दिएको छ कि तिमीहरू चाहिँ कम्युनिस्टहरूको, एकत्रित कम्युनिस्टहरूको पनि विकल्प हुन सक्छौ, तर तिमीहरू अलिकति चाहिँ एकताबद्ध भएर सचिएर सुध्रिएर आओ है, अब झगडा नगर भन्ने सन्देश चाहिँ दिएको थियो। खास गरी धरानको हेर्नुहोस्, लाल किल्ला, धरानको त्यो अभेद्य किल्ला काङ्ग्रेसले चाहिँ त्यसमा विजय जुनसुकै किसिमले होस् त्यो जित्नु भनेको पराक्रमै हो। किनभने झन्डै चाहिँ 12-15 हजार भोटको फरकमा काङ्ग्रेसले त्यहाँ चाहिँ आफ्नो मेयरलाई जिताउन सक्नु भनेको त्यो मेयर त्यहाँ अल्पमतमा छ कि बहुमतमा छ, त्यो मेयरले जित्दाखेरि चाहिँ त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीभित्रकै आन्तरिक जीवनको चाहिँ असरहरू के पर्यो त्यो भिन्नै कुरा हो। तर राजनीतिक सन्देश चाहिँ कोशी पारी, यहाँबाट कोशी पारी त्यो पुरा पूर्वी बेल्टमा त्यसको सन्देश चाहिँ धरान हार्नु भनेको जबरजस्त चाहिँ प्रभाव काङ्ग्रेसले चाहिँ पार्न सक्थ्यो। किन भन्दाखेरि म पनि कुनै दिन कुनै समयमा विराटनगर कलेजमा पढ्दाखेरि सधैँभरि धरानले चाहिँ त्यो फ्याक्ट्री हो, त्यो धरान चाहिँ कम्युनिस्ट पार्टी उत्पादन गर्ने, त्यहाँबाट चाहिँ विराटनगर महेन्द्र मोहन कलेजमा चाहिँ कार्यकर्ताहरू सप्लाई हुन्थे र त्यहाँ चाहिँ हामी नेवी सङ्घका केटाहरूलाई कुट्ने पिट्ने धम्काउने दम्काउने काम चाहिँ धरानबाट आएर चाहिँ धेरै जसो हुन्थ्यो। त्यस्तै कुरा त्यो धरानले चाहिँ त्यो पूर्वाञ्चलभरि चाहिँ कम्युनिस्ट कार्यकर्ताहरूलाई सप्लाई गर्थ्यो, दबदबा थियो।
दबदबा थियो।
हेर्नुहोस्, त्यो चाहिँ ठाउँ अभेद्य किल्ला मानिन्थ्यो, त्यो किल्ला भत्किएकै हो। तर अब किल्ला भत्किने बित्तिकै के भयो, त्यसको समीक्षा गर्न बस्ने भनेको बैठक हुनुभन्दा अगाडि नै बैठक बहिष्कार, बैठकमा चाहिँ विभागहरूको विस्तार, बैठकमा चाहिँ अब 14 महाधिवेशनको कार्यतालिका नल्याउने विषय, यी सबै कुराहरूले चाहिँ काङ्ग्रेस फेरि चाहिँ 2 चिरामा, 3 चिरामा, 4 चिरामा भएको सन्देश देशभरि गयो।
त्यो चुनावको समीक्षा सक्नुभन्दा अगाडि हुन त यो त्यत्रो त्यति बेला तत्क्षणमै त्यसको नतिजा आइसके पछाडि त्यो औचित्यपूर्ण हुन्थ्यो होला, अहिले पनि अनौचित्यपूर्ण त छैन। तपाईँले भने जस्तो भरतपुर यस अर्थमा महत्त्वपूर्ण कि त्यहाँ पुष्पकमल दाहालको त्यो क्षेत्र उनकै वाडा पनि भनेर भनिया, तर तपाईँले त्यो अघिल्लो समीकरण हेर्नुभयो भने फेरि किन जित्या थियो त्यति बेला तात्कालीन भन्दाखेरि कङ्ग्रेसकै सहयोगमा, त्यसैले पनि अब त्यसलाई कसरी ग्रहण गर्ने?
टेक्का र काङ्ग्रेस त्यो एकदम त्यसो त्यो चाहिँ रिगेन गरेको हो, फर्काएको हो, त्यो किल्ला होइन त्यो कम्युनिस्ट,
अनि भक्तपुरकै कुरा गर्नुहुन्छ भने भक्तपुरको त जगजाहेरै छ, त्यो कङ्ग्रेस कङ्ग्रेस लड्या होइन, दुईटा नेकपा लडेको छाप चाहिँ रुखमा भएका कारणले भन्ने कुरा, किनभने त्यसको त्यो भित्री पाटो माने पनि नमाने पनि महेश बस्नेतले जसलाई इच्छा आयो त्यसले जित्ने हो, महेश बस्नेतले रुख चुनाव चिन्हले भएकोले बरु जितोस् भन्ने ठाने, त्यो अलोकप्रिय पात्र भएका कारणले।
त्यो थाहा छ त्यो। अनि त्यहाँ जे होस् नेपाल कम्युनिस्ट पार्टीको त्यहाँको आन्तरिक जीवनले यो पटकको चुनावमा कम्युनिस्ट पार्टीलाई धेरै ठुलो सहयोग
धरानै पनि धेरै अपवाद किन होइन होला भने त्यहाँको उपमेयर जो अहिले छिन् उनको त्यो अलोकप्रियताको ग्राफ यस्तो परिमाणमा तल झरेको छ कि त्यसको जस चाहिँ फेरि त्यहाँ लोकप्रिय युवा र तुलनात्मक रूपमा राम्रो छविको पात्र भएका कारणले त्यो कङ्ग्रेस जितेको भन्दा पनि त्यो उपमेयरको अलोकप्रियता, उनको त्यो सामाजिक अन्तर्घुलन नहुने विशेषता र त्यो दुईटा मेयरको सापेक्षतामा त्यो पात्र जितेको।
होइन। मैले यो कुरो तपाईँसँग भन्दा म नलुकाइकन भन्छु, धरानमा पुगेर आएको हो। धरानमा मैले चुनावी क्याम्पेन हेरेँ, मान्छेहरू भेटेँ, विराटनगरमा बस्दा धरान कति टाढा छ र धरानमा जितको चाहिँ कारण, प्रमुख चाहिँ कारण मैले देख्दाखेरि चाहिँ तिनवटा देख्छु म त्यहाँ। एउटा धरानमा लोकल ट्याक्स, त्यसबाट चाहिँ त्यहाँका टेम्पोवालादेखि लिएर सुकुम्बासीसम्म प्रताडित थिए। धरानमा अर्को जित्ने कारण चाहिँ माओवादीले एउटा क्लेम थियो उसको, मेयर या उपमेयर मैले पाउनुपर्छ भन्ने, त्यो दुइटै नपाउँदाखेरि माओवादीको काङ्ग्रेसप्रतिको समर्थन, माओवादीको 11-12 हजार भोट थियो पहिला, खास गरी दलित बस्तीहरूमा। दलित बस्ती त्यहाँ 16,000 दलित बस्ती छ, दलित बस्तीबाट काङ्ग्रेसले यसपालि भोट पाएको छ। अर्को तपाईँले चाहिँ भन्नुभयो जस्तो त्यो धरानको चाहिँ त्यो अभेद्य किल्ला चाहिँ मैले जितेको होइन भन्ने गरी या म चाहिँ किल्ला भत्काउन आएको होइन भनेर जितपछि जितेका तिलक राईले आफ्नो अन्तर्वार्तामा के भनेछन्, यो वाम किल्ला भत्केको होइन भनेछन्। उनको इन्टरभ्यू युट्युबमा अहिले पनि हेर्न सकिन्छ।
No.
अर्थात् काङ्ग्रेस आफ्नो पराक्रमले जितिरहेको त्यहाँ होइन। काङ्ग्रेस विभिन्न फ्याक्टरहरू, करका फ्याक्टरहरू, कम्युनिस्ट एकतामा देखिएका चाहिँ फाटोहरू र चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो उपमेयर या उपमेयरका चाहिँ पारिवारिक जुन चाहिँ बदनामीहरू छन् त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई चाहिँ एकपल्ट चाहिँ यो 2.5 वर्ष टेस्ट गरौँ, यो सधैँ यो कम्युनिस्टको हो, यो अहिले 5 वर्षको पनि होइन भनेर धेरै ठुलो त्यसमा मेयरले नै स्वीकार्नुभएको छ कि यो लाल किल्ला भत्केको होइन, मैले यो मेरो टेस्ट हो 2-2.5 वर्षलाई भनेर उहाँले नै चाहिँ युट्युबमा उहाँको अन्तर्वार्ता मैले हेरेपछि चाहिँ उहाँले लाल किल्ला भत्केको कुरालाई चाहिँ मान्नुभएको छैन, बरु हामीले अभेद्य किल्ला भन्छौँ हामी, अब टाढाबाट हेर्ने भन्ने यही नै हो, काङ्ग्रेसले पनि त्यही भन्ला,
सकेसम्म बजाउनै त्यही भनेर पर्थ्यो नि।
तर राजनीतिक सन्देश त त्यही दिन खोज्नु पर्थ्यो काङ्ग्रेसले होइन। तर त्यो कुरोमा तिलक राईजी जोइन गर्नु भएन त्यहाँको जितेको मेयरले। त मलाई के लाग्छ भन्दाखेरि तर पनि एउटा नेसनल सन्देश त जे जानुपर्ने हो त्यो गयो नि, त्यो गयो। कम्युनिस्ट पार्टीले हिजो बसेको बैठकले पनि यो गम्भीर विषय हो भनेर भनेको छ। यो हार चाहिँ भक्तपुरको, चितवनको र धरानको होइन।
अब यो
उपनिर्वाचनको सन्देश चाहिँ के हो भन्दाखेरि मैले भनिहालेँ, एउटा सन्देश कम्युनिस्ट पार्टीलाई दिएको छ, अर्को सन्देश काङ्ग्रेस पार्टीलाई दिएको छ, अर्को सन्देश चाहिँ अरू साना पार्टीहरूलाई, विभिन्न साना पार्टीहरू पनि अहिले त्यहाँ चाहिँ उम्मेदवार भएका थिए, वैकल्पिक शक्ति भनेर आएका थिए, उनीहरूलाई चाहिँ अझै मेहनत गरेर तिमीहरूको अहिले चाहिँ अस्तित्व ज्यादै चाहिँ खस्किन्छ, कमजोर छ, लामै सङ्घर्ष छ तिमीहरूको यात्रामा भन्ने सन्देश दिएको छ।
बेला छैन। तपाईँसँगको अन्तर्वार्ता म त्यहीँबाट सुरु गर्छु। तपाईँले नेपाली कङ्ग्रेसलाई दुई तीनवटा बिम्ब दिनुभएको थियो त्यति बेला। एउटा त कोमामा थियो, अघि भनिसक्नुभयो कोमामा जान्छ चुनाव पछाडि कोमामा, र त्यो कोमामा जाने पनि क्रमशः त्यो झन् त्योबाट तङ्ग्रिने भन्दा पनि त्यो डिप्रेसनका चरणहरू हुन्छन्, 1 2 3 4 5।
हो,
अहिले हुन्छ र त्यो अहिले हामी संवाद गरिरहेको समय भनेको चौथो डिप्रेसनबाट पाँचौँ डिप्रेसनतिर जाने समय हो।
यो स्टेजमा यो डिप्रेसनमा जान्छ यो।
र अर्को तपाईँले बहुचर्चित अनलाइन खबरसँगको अन्तर्वार्तामा नेपाली कङ्ग्रेस नोकिया जस्तो त्यसले आफूलाई अपग्रेड गरेन भने त्यो फेज आउट हुन्छ भन्ने सन्दर्भ यो अन्तर्वार्तामा पनि दोहोऱ्याउनु भएको थियो एक वर्ष अगाडि।
हो हो
त्यहाँबाट तपाईँले त्यति बेला गरेको प्रक्षेपण कति वस्तुनिष्ठ र छ रहन्छ तपाईँ आफै एउटा, किनभने त्यो त तपाईँले बोलिसकेपछि त्यो तपाईँको कृति भयो नि, लोकार्पित भयो नि, त्यस पछाडि तपाईँ समीक्षकका रूपमा के भन्नुहुन्छ?
होइन, मैले त्यो देखेको थिएँ। मैले यो कुरो म तपाईँलाई नलुकाइकन भनौँ, म नेपाल दुई चारपल्ट चुनावभन्दा अगाडि त्यो टाइममा स्थानीय निकायको निर्वाचनभन्दा पहिले पनि र चाहिँ यो सङ्घको निर्वाचनभन्दा पहिले पनि मेची महाकाली मैले भनेको छु, गड्डा चौकीदेखि लिएर यहाँसम्म र पहाड पनि म अधिकांश ठाउँमा घुम्दाखेरि मैले काङ्ग्रेसको यो स्थिति 1 नम्बरदेखि 7 नम्बर प्रदेशमा हुन्छ भनेर त्यतिखेर देखिसकेपछि मेरो चाहिँ पहिलो कन्सर्न, म कुनै किसिमको अलिकति चाहिँ लामो समय कङ्ग्रेसमा आबद्ध भएको कारणले गर्दा मैले यो कुरा काङ्ग्रेसको नेताहरूलाई भने। तपाईँलाई नलुकाइकन भन्दा शेरबहादुर विश्वास मेरो झन्डै 1.5-2 घन्टाको संवाद भयो, पार्टी सभापतिलाई पनि भन्नुपर्छ भनेर। अब उहाँले मलाई थाहा छ मलाई भन्नुभयो हामी हार्दैछौँ भनेर, थाहा छ भने उपायहरू गर्नु पर्यो नि भने मैले उपायहरू अब जतिसुकै चाहिँ मेहनत गर्दाखेरि पनि केही ठाउँहरू जितिँदैन, तर तपाईँले मेहनत गर्नुभयो भने 7 नम्बर प्रदेशमा काङ्ग्रेसको सरकार बन्छ, रामचन्द्रले मेहनत गर्दाखेरि चाहिँ 4 नम्बरमा सरकार बन्ला, शेखर, महेश, कृष्ण सिटौला सबै मिलेर 1 नम्बरमा प्रयत्न गर्दाखेरि 1 नम्बरमा सरकार बन्न सक्ला काङ्ग्रेसको भनेर मलाई यसरी एउटा छलफल व्यापकै भएको थियो। उहाँले चाहिँ काङ्ग्रेसको खराब स्थिति छ, मलाई जानकारी छ भन्नुभयो, मैले पाएको भन्दा अब ठोस जानकारी उहाँलाई रहेछ सभापतिलाई। अझै मैले यो कुरा तपाईँलाई नलुकाइकन भन्नुपर्दा यही कुरा योभन्दा पहिलेको निर्वाचनमा अब गिरिजाप्रसाद कोइरालासँग मेरो लामो संवाद भएको थियो, काङ्ग्रेस हार्दैछ। उहाँमा त्यो एउटा कला पनि थियो, उहाँले चाहिँ के हुँदैछ एकपल्ट तिमी देशभरिको चाहिँ बुझेर आउन भनेर कहिले 64 साल अगाडि पहिलो संविधान चुनावमा उहाँले यस्तो कुराहरू 56मा पनि हामीले गरेका थियौँ, 56को निर्वाचनमा पनि, 64मा पनि भएको थियो यो कुरा।
64 साल अगाडि पहिलो संविधान सभा।
मैले यो कुरा महेश आचार्य अलिकति काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको नजिकको निकटतम भनेर उहाँकै घरमा गएर लामो संवाद गरेको थिएँ, यस्तो हुँदैछ, यस्तोलाई उपायहरू यी हुन् भनेर। अब त्यतिखेर जे हामीले फाइन्डिङ्सहरू पाएका थियौँ, हामी केही साथीहरू घुम्दाखेरि यो कुरो उहाँहरूसँग चाहिँ सेयर गरेको, म सेयर गर्नुहुन्छ कहीँ न कहीँ अन्तर्कुन्तरमा मलाई काङ्ग्रेसको चाहिँ अवस्था राम्रो होस् भन्ने चिन्ता छ, त्यो चाहिँ व्यापकै छ।
तपाईँको सदाशयता सन्निहित भएका कारणले।
र मैले तपाईँलाई भने 56को चुनावमा त म आफै थिएँ, गिरिजाप्रसाद कोइरालाले कुन चुनाव क्षेत्रमा उहाँ जाने, त्यहाँ गएर के बोल्ने, त्यहाँका उम्मेदवारहरू चाहिँ इच्छा गरेका उम्मेदवारहरू को को हुन् र कसले टिकट पायो, टिकट नपाउनेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने यावत कुराहरू हामी 3 नम्बर गेट बालुवाटारमा बसेर 205 कन्स्टिट्युन्सीमा चाहिँ गिरिजाबाबुलाई हामी लेखेर दिन्थ्यौँ, यो कन्स्टिट्युन्सीमा जाँदै हुनुहुन्छ, यहाँ यो उम्मेदवारलाई भेट्नुपर्छ, यहाँ भाषणमा यो बोल्नुपर्छ, यसले गर्दा भोट बढ्छ र यो उम्मेदवारलाई चाहिँ यसरी चाहिँ जिम्मा लिनुपर्छ भनेर यो हामी चाहिँ छलफल गरेर उहाँसँग म हेलिकप्टरमा जान्थेँ है। त्यही लेभलबाट 64मा गिरिजाबाबु आफू पनि क्याम्पेनमा जानु भएन, यद्यपि उहाँले मलाई भेटघाटमा 5 विकास क्षेत्रमा जान्छु भन्नुभएको थियो, तर पछि अब विभिन्न कारणले, पारिवारिक कारणले, हेल्थको कारणले उहाँ जान सक्नु भएन। अब कुरो के रह्यो भनेर भन्दाखेरि चाहिँ अब मैले यो तपाईँले नोकिया, मैले काङ्ग्रेसलाई यो हुँदैछ भने या यो डिप्रेसनमा जान्छ, यो चुनावभन्दा पहिले नै मैले यो सब कुराहरू गर्दाखेरि म कुनै त्यो सेफोलोजिस्ट चाहिँ होइन, फेरि म चाहिँ घुम्दाखेरि अहिले भर्खर म तपाईँसँग यो कुरा गर्दाखेरि म अहिले भर्खर फेरि गड्डा चौकीदेखि लिएर महेन्द्रनगर, धनगढी, नेपालगञ्ज पुगेर आएको आज 7 दिन पनि भएको छैन। म विभिन्न प्रकरणमा म नेपाल घुम्नु मेरो चाहिँ सोख हो र म चाहिँ पहाड, हिमाल, तराईतिर पाएसम्म हिँडिरहन्छु, घुमिरहन्छु। मैले भनिहालेँ भर्खर पनि म घुमेर आएको, काठमाडौँ पश्चिम सबैतिर घुमेर आएको। अब मैले त्यहाँ काङ्ग्रेसको अब जाँदाखेरि सबै कुरा बुझिन्छ, समाजमा कतिवटा चाहिँ साइबर चाहिँ क्याफेहरू चाहिँ खुलेका छन्, सहरको भाइब्रेसन के छ, पश्चिमको स्थिति र पूर्वको स्थिति के छ। अघि तपाईँले भन्नुभयो चाहिँ राजनीति 50% गर्ने, कला संस्कृति के के भन्नु, मलाई रमाइलो लाग्यो। मलाई कुनै दिन यस्तै गरी कला संस्कृति साहित्य र चाहिँ
50 भन्दा कम भनेको छु मैले त राजनीति।
स्पोर्ट्सको मात्रै पनि कुरा गर्न मन छ नेपालमा, कला संस्कृति साहित्य, म त्यसको राम्रो पाठक पनि हो। फेरि म त्यस्तो कुराहरू मेरो रुचि छ, मेरो चाहिँ पृष्ठभूमि पनि त्यतापट्टि अलिक बलियै थियो पहिला। तर अब राजनीतिक विषय चाहिँ अब आयो अगाडि, राजनीतिक विषयले अहिले जबरजस्त विषय किन आयो भने झन्डै 2 वर्ष सरकार चाहिँ चलेको भइसक्यो होइन, 2/3 कम्युनिस्ट सरकार।
अहिले त यो जबरजस्त विषय छ नि त।
अहिले अपोजिसनमा भएको चाहिँ अब काङ्ग्रेस पार्टी चाहिँ कोमामा छ कि या यो नोकियाबाट चाहिँ फेरि अहिलेको तल डिप्रेसन गहिरो तग्रिँदैछ होइन।
कोमाबाट थप तपाईँको अझ गहिरो कोमामा जाँदैछ कि तङ्ग्रिँदैछ?
यो भेन्टिलेटरमै चाहिँ गएर बस्छ कि यो रिभाइभ गर्छ, लाइफ गेन भेन्टिलेटरबाट त फेरि कि जाने समाप्तिमा हो कि रिगेन गर्छ। त उपनिर्वाचनले यसले चाहिँ कहीँ न कहीँ सन्देश दिएको थियो, यो चाहिँ कोमाबाट तङ्ग्रिने, भेन्टिलेटरबाट बाहिर निस्किने, त्यो चाहिँ सन्देश सामान्य सङ्केतहरू काङ्ग्रेसले पाएकै हो, नपाएको होइन। त्यसको पछाडिको कारण अघि हामीले कुरा गऱ्यौँ, कम्युनिस्ट पार्टीको गभर्नेन्सको कमजोरी, कम्युनिस्ट पार्टीभित्र भएको एकतामा देखिएका त्यो फाटोहरूले काङ्ग्रेसलाई चाहिँ यहाँ चाहिँ जनमत निर्माण गर्नलाई चाहिँ च्यालेन्जै दिइरहेको छ, तर चुनाव जित्नलाई स्पेस क्रिएट गर्दैछ।
यो एक दुई दिनकै एकदमै बहुचर्चित विषयमै जाउँ। नेपाली कङ्ग्रेसको त्यो पनि बहुप्रतीक्षित बैठक बस्यो, तर त्यो बैठक संस्थापन इतर पक्षले बहिष्कार गर्यो।
राइट,
कङ्ग्रेस यस्तो पोजिसनमा छ, तपाईँकै बिम्बमा भन्दा झन्डै झन्डै कोमामा छ अथवा भेन्टिलेटरबाट आइसियु सिसियुमा स्थानान्तर गरिएको छ। त्यस्तो अवस्थाको कङ्ग्रेस, त्यो पनि त्यो बहिष्कार भनेको साँच्चीकै कङ्ग्रेस मुर्झाएका कारणले यो नेतृत्व अक्षम भयो जसका कारणले यसको विकल्प खोज्नुपर्छ भन्ने प्रयोजनबाट नभएर अन्तरकुन्तरमा यहाँ लेनदेनको गुन्जाइस प्रशस्त रूपमा देखिन्छ।
प्रशस्तै छ। होइन, यो बहिष्कारको राजनीतिमा तपाईँलाई चाहिँ अब मलाई सम्झना आयो, चुनाव हारेपछि काङ्ग्रेसले कुन चाहिँ के अब कसरी जाने भन्ने कुरामा हामी धेरै यस्तो बसिरहन्छौँ। अब अघि मैले शेरबहादुरजीसँग बसेको कुरा गरेँ, त्यसपछि चाहिँ शेरबहादुरजी सायद चाहिँ के छ भने उहाँलाई चित्त पनि बुझेन, दुखेन म उहाँसँग। त्यसपछि एकाधपल्ट बसियो होला, त्यसपछि
मेरा लागि यो उपयुक्त सल्लाहकार होइन भन्ने ठान्नुभयो।
भएन भन्ने भयो होला। सल्लाह पनि कार पनि होइन, यो काङ्ग्रेस कार्यकर्तै भनेर मलाई चिन्छन् यिनीहरूले, सायद जेसुकै होला।
जे भनौँ।
जेस अब अनि रामचन्द्रजीसँग मेरो पटक पटक भेट हुन्थ्यो। मैले उहाँलाई भन्थेँ, तपाईँहरूले यो गरेको निर्णय, यो हारपछि गरेको निर्णय, यो कुरा मैले डाक्टर शेखर कोइरालालाई भनेको थिएँ, एकपल्ट होइन पटक पटक, कि हारपछि तपाईँहरूले यो सामूहिक जिम्मेवारी लिनुभयो तपाईँहरूले केन्द्रीय कार्य समितिले हारको, यस्तो पनि कहीँ हुन्छ? यो जिम्मेवारी त कमान्डरको हो नि, शेरबहादुर देउपाकै हो। शेरबहादुरजीले यसलाई चाहिँ यो जिम्मेवारी सबैलाई दिने हो भने तपाईँहरू सबैले चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गर्नुभएको छ भने तपाईँहरूलाई नैतिक रूपमा हारेको टिमले त्यहाँ बस्न मिल्दैन। तपाईँ केन्द्रीय कार्य समिति यो विघटन गर्नुहोस् र विशेष अधिवेशन गराउनुहोस्, तपाईँको यो माग हुनुपर्छ। अगर शेरबहादुरजीले यो गर्दैनन् भने तपाईँ आफूले काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट राजीनामा दिनुहोस् र तपाईँ शेरबहादुरजीलाई यो च्यालेन्ज पनि दिनुहोस्। के भन्नुहोस् भने म अब तपाईँलाई एकैपल्ट 14औं महाधिवेशनमा
प्रत्याशी यदि तपाईँ बन्न चाहनुभयो भने प्रत्याशीका रूपमा
भेट्छु, म यो कार्य समितिमा बस्ने मेरो नैतिक अधिकार छैन। किनभने यसले रियलाइज के गरिसक्यो भने, होल कार्य समितिले नै रियलाइज के गरेको छ भने जिम्मेवारी पनि लिएको के छ भने चुनाव हामीले हराएको भनेर। त्यो जिम्मेवारी लिइसकेपछि त्यही कार्य समिति कन्टिन्यू गरेर फेरि अरू कुनै पनि किसिमको चुनावमा जानु नैतिक रूपले मलाई लाग्छ राजनीतिक रूपले त्यो राम्रो ठानिँदैन। तपाईँ मान्छे अहिले पनि काङ्ग्रेसमा तपाईँको लुक मध्यमवर्गीय छ, अहिले पनि समाजवादको कुरा गर्नुहुन्छ, यत्रो शासन सत्तामा बसेर पनि धेरै भ्रष्टाचारको आरोप तपाईँमाथि लागेकै छैन भने तपाईँ जोगिनुपर्छ।
लागेको छैन होइन, तुलनात्मक रूपमा कम, अरूको भन्दा कम लागेको छ
तुलनात्मक रूपमा जे होस् म चाहिँ लागेकै छैन भन्ने देख्छु उहाँलाई, होइन, रामचन्द्रजीको हकमा चाहिँ लागेको छैन भने तपाईँ चाहिँ अब यो यस्तो यो अनैतिक सङ्कटमा बसेर, यस्तो खालको चाहिँ सङ्कटमा बसेर तपाईँ किन यहाँ चाहिँ कन्टिन्यू गर्नुहुन्छ?
रामचन्द्रजीको हकमा चाहिँ। उहाँलाई चाहिँ
कार्यकर्ताहरूको बिचमा जानुहोस्, मेची महाकाली, मलाई लाग्छ तपाईँलाई त्यसले पे गर्छ भनेर भनेको थिएँ। उहाँले चाहिँ कार्यकर्ताहरूले रिसाउँछन् भन्नुभयो उहाँले। उहाँको कार्यकर्ताहरू अहिले फेरि यो फुटेको ओरेको फेरि काङ्ग्रेसमा झगडा भएको हेर्न चाहँदैन भन्नुभयो। मैले झगडै नगर्नुहोस्, जुन बेला जुन दिन 4 वर्षमा गर्दैनन्, 5 वर्षमा, 5 वर्षमा गर्दैनन्, 5.5 वर्षमा जुन बेला काङ्ग्रेसको महाधिवेशन हुन्छ म शेरबहादुरजीलाई त्यही महाधिवेशनमा च्यालेन्ज गर्छु। म कुनै पनि किसिमको रोकटोक गर्दिनँ, त्यही दिन भेट्छु भनेर तपाईँ देशभरिको काङ्ग्रेसका हारेका काङ्ग्रेस कार्यकर्ताहरूलाई सुमसुमाउनलाई, उनीहरूको दर्दलाई पीडालाई किन हारियो के भयो भनेर जानुहोस् तपाईँ हिमाल पहाड तराईतिर। त्यसले तपाईँलाई चाहिँ तपाईँले दबाबै दिनु पर्दैन शेरबहादुरजीलाई कि अहिले विशेष अधिवेशन गरा, अहिले यो 14औं अधिवेशन गरा, त छोड, यहाँ यो लेनदेन गर, नेवी सङ्घको यो कमिटी गठन गर भनेर तपाईँ आफै कार्यकर्ताहरूको दबाब, देशभरिको काङ्ग्रेसको जनमतले तपाईँलाई नेतृत्वको ठाउँमा पुगाउँछ।
स्थापित गराउँछ।
तपाईँ आफू हुन्छु भन्दाखेरि तपाईँ लोभी पापी देखिनुहुन्छ, तपाईँका इतिहास कोटिन्छन्, तैँले के गरिस् हिजो भएर, सधैँभरि त पार्टीमा थिइस् भन्ने कुरा आउँछ। तपाईँ मलाई केही चाहिँदैन, त्याग गर्नुहोस्, यो त्याग गर्ने हो दक्षिण एसियामा यो अवसर छ भनेर मैले चाहिँ तपाईँको अहिले हामी जहाँ कुरा गर्दैछौँ योभन्दा योबाट झन्डै 500 मिटर वरपरमा मलाई कुरा हुँदाखेरि दुई चारपल्ट कुरा हुँदा मैले उहाँलाई भनेँ, उहाँले गम्भीरतापूर्वक सुन्नुभयो। के कुरा मैले शेखर कोइरालालाई भनेको थिएँ, आज जुन यो सेन्ट्रल कमिटीको बहिष्कारको कुरा आएको छ, मलाई कता कता के लाग्यो भने उहाँले चाहिँ यो अब एउटा यस्तो हुन्छ बस कुदिसक्यो अनि उहाँ चाहिँ के छ भने जे पनि निर्णयहरू ढिलो गर्नुहुन्छ उहाँले। उहाँको अब यो
काहीँ न काहीँ त्यसको प्रेरणा चाहिँ तपाईँहरू बिचको त्यो संवादले पनि काम गरे हुन सक्थ्यो, तर त्यो सन्देश तपाईँले 2 वर्ष अगाडि गर्नुहोस् भनेर दिनुभएको थियो।
हारेको एकाध महिनापछि हाम्रो निरन्तरको भेटघाटमा म उहाँलाई भनिरहन्थेँ, तपाईँले एउटा पञ्च हान्नुपर्छ, नेताले पञ्च हान्नुपर्छ, स्थापित नेतालाई पञ्च हान्ने भनेको चाहिँ गएर मुखमा गएर मुक्का हान्ने होइन। राजनीतिक पञ्च भनेको म अब यो नैतिक रूपले म यहाँ बस्न योग्य छैन, म काङ्ग्रेस कार्यकर्तालाई भेट्न देशव्यापी रूपमा गएँ र म चाहिँ तपाईँलाई च्यालेन्ज गर्छु, म तपाईँलाई अब 14औं महाधिवेशनमा भेट्छु भनेर। राजनीतिमा एउटा रिस्क पनि उठाउनु पर्ने हो नि, खालि कम्फोर्ट जोनमा बसेर राजनीति गर्छु भन्दा बिपीले गर्न सक्नुहुन्थ्यो होला र त्यत्रो चाहिँ नेपालको राजतन्त्रलाई होइन सशस्त्र मतलब चाहिँ युद्धबाट गन उठाएर बम पड्काएर उहाँ तर्साइरहेको बेलामा अचानक उहाँले चाहिँ एउटा अर्को एउटा चाहिँ डिपार्ट गर्नुभयो राष्ट्रिय मेलमिलाप भनेर। हेर्नुहोस् त, जो बिपी कोइराला कोशीको बालुवा समातेर त्यसलाई निचोर्यो भने त्यसबाट बरु तेल आउला, नेपालको राजतन्त्रबाट प्रजातन्त्र आउँदैन भन्ने तरुणमा दिएको उहाँको चाहिँ अन्तर्वार्तालाई, तरुणमा लेखिएको लेखलाई उहाँले आफैले 2 वर्ष पनि नबित्दै हेर्नुहोस् 30-31 सालमा उहाँका यी कुराहरू हेर्नुभयो भने नेपालको राजतन्त्रलाई लिएर र 33 सालमा उहाँले लिएको युटर्नलाई हेर्नुभयो भने त्यो रिस्क लिएर आउनुभयो, आफ्नो ज्यानको रिस्क लिएर।
आफैले चुनौती दिएर
त पार्टीमा नेता हुनको लागि त्यही मान्छे सक्षम हुन्छ जो पाइरहेको कम्फर्ट जोनबाट बाहिर निस्केर त्यसलाई त्यागेर एउटा नयाँ डाइनामिक्सबाट नयाँ ढङ्गले अगाडि बढ्छ। त कहीँ न कहीँ आजको अहिलेको हिजोको पुस्तामा त्यो थियो, गणेश मान्जीमा त्यो थियो, प्रजा परिषदमा त्यहाँ हुनुहुन्थ्यो, त्यो चट्ट छोडेर उहाँले काङ्ग्रेस जोइन गर्नुभयो, किनभने यसबाट समाज नेपालमा क्रान्ति हुन्छ भनेर। बिपी कोइरालाले कैयन प्रयोगहरू गर्नुभयो आफ्नो लाइफमा, कैयन 4 सालमा शान्तिपूर्वक रूपमा नेपालमा परिवर्तन गर्ने भन्ने कुरा आयो, त्यसलाई 6 सालमा चटक्क छोडेर बर्गेरिया सम्मेलनमा होइन सशस्त्र क्रान्ति गर्ने भन्ने आयो। प्रयोगहरू हेर्नुहोस् न, पोलिटिक्समा जसले प्रयोग गर्न सक्छ, रिस्कहरू उठाउन सक्छ, त्यो नेता हुन्छ। अब यहाँ सबैभन्दा ठुलो म के देख्छु भने गिरिजाप्रसाद कोइरालाबाट कसैले एक्सपेक्ट गरेको थियो काङ्ग्रेसमा माले मसाले मण्डले भन्ने, त्यही गिरिजाप्रसाद कोइरालाले उहाँको 9औं अधिवेशनपछि
हो नि। त्यो पञ्चायत सकिए पछाडिको त्यो भाषणले उहाँलाई निकै पछाडिसम्म 59 सालसम्म छोडेन।
छोडेन, तर त्यही गिरिजा
संसद विघटन भएपछि पुनर्स्थापनाको एजेन्डा पछाडि मात्रै मान्छे उहाँको पछाडि लागे।
मात्रै चाहिँ उहाँको इमेजहरू नयाँ ढङ्गले बिल्डअप भयो। उहाँको पछिल्लो 10औं महाधिवेशन र 11औं महाधिवेशन हो क्यारे, 9औंबाट उहाँले चाहिँ अब 10औं र 11औं पछि 9औं महाधिवेशनमा उहाँको उठ्ने एजेन्डा के थियो भने म काङ्ग्रेसलाई फेरि पुरानो अवस्थामा फर्काउँछु, 51 सालको मध्यावधिलाई म सच्याउँछु र म विश्राम लिन्न, म काङ्ग्रेसलाई पुरानो अवस्थामा नफर्काइकन म विश्राम लिन्न भन्नुभयो र 56मा त्यो फर्काउनु भयो 114 सिट ल्याएर।
भलै त्यहाँ त्यसमा पनि 2054 सालमा माले एमाले दुईटा विभक्तले काम गरेको थियो।
होइन, त्यो फोड्न पनि उहाँ एउटा एक्टर हुनुभयो होला नि, त्यो फोड्न पनि होइन धेरै गुनासो र गनगन चाहिँ अब खोमबहादुरजीले गरेर बिचरा बितेर जानुभयो होला, तर त्यसमा गिरिजाप्रसाद कोइरालाको स थिएन होला र खोमबहादुरजीको मुभहरूमा या वामदेवजीहरूको महत्त्वाकांक्षा बढाउनमा सबै कुरामा थियो नि, त्यो मलाई थाहा छ नि कहाँ कहाँ के के थियो भनेर, त्यो सबै कुराहरू त मेरो आँखा अगाडि घटिरहेको हो नि घटनाहरू त।
त्यो त हो, त्यो त हो।
त्यो त्यस कारणले तर राजनीतिमा नेता मात्रै होइन नि, राजनीतिमा त एउटा एक्टर पनि चाहिन्छ नि, त्यो एक्टिङ गरेर त्यो चलायमान भएर त 56मा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसमा 114 सिट त जितियो नि, जितेको हो नि। त मैले भन्न खोजेको कुरा के भने आजको काङ्ग्रेसमा चाहिँ लिडर हुन खालको अलिकति चाहिँ अब दौडिन्छन्। अब रामचन्द्रजी मेची महाकाली मलाई लाग्छ यता काङ्ग्रेस हारिसकेपछि 4-5 पल्ट दौडिसक्नुभयो होला, हुम्ला जुम्लादेखि झापा अहिले पनि कतातिर कुदिरहनु भएको होला, कुद्नुहुन्छ।
तर जुन ढङ्गको कुदाइ हुनुपर्ने हो नि, नेताको कुदाइ, एउटा म्यासेज दिने के पार्टीभित्र पनि र देशभित्र पनि, त्यहाँ उहाँको पन्चिङ क्यापेसिटी चाहिँ पुगिरहेको छैन।
त्यो कुदाई भने त एयरपोर्टमा कार्यकर्ताहरूलाई भनौँ, आफू निकटका पत्रकारलाई भनौँ, एउटा ब्यानर लगायो, त्यस पछाडि एक थोक बोल्यो,
अनि त्यो त एजेन्डा नबोकिकन कुदेको, रेडिमेड मञ्चहरूमा कुदेको होइन। त्यो केही चाहिँ छन् यहाँ नेपालमा, नेपाली काङ्ग्रेसमा चाहिँ आफ्नो गुटको मान्छेले मञ्च बनाइदिन्छ, हेलिकप्टरमा उत्रिन्छन्, त्यही गुटको मान्छे जान्छ, माला लगाइदिन्छ एकदम चाहिँ किलोको, अनि मोटरसाइकलमा अगाडि चाहिँ स्कर्टिङ गर्छ, लगेर रेडिमेड मञ्चमा राख्छ, अरूलाई भेट्न पनि दिँदैन। त्यो मैले विराटनगरमा आउने अधिकांश नेताहरूको हविगत त्यही देखेको छु। त्यसैमा बस्छन्, त्यसै कारणले त चुनाव हार्छन् नि, त्यहीँबाट सुन्छन्।
त्यहीँबाट सुन्छन्, आफूले सुन्न चाहेको जे हो त्योभन्दा मिठो रसिलो सुन्छन्।
त्योभन्दा त्यो अब ठुलो समस्या छ हेर्नुहोस्, त्यही हो काङ्ग्रेस भारदारी ट्र्यापमा छ भनेको कुरा। भारदारहरू हिजो त्यसै गर्थे अरे, राणा भारदारहरू त्यही सुन्थे जो
अब हुन्छ चाहिँ के यति बेला? अब केन्द्रीय कार्य समितिको बैठक बहिष्कार भनेको यो अर्घेलाई घुर्काई मात्रै होइन होला, किनभने स्वयं शेरबहादुर देउवा यस्तो पात्र हो जो आफै अर्काको निवासमा भेट्न जानुहुन्न। रामचन्द्र पौडेल कहाँ आफ्नै निवासमा भेट्न जानु त्यो आफैमा एउटा नतमस्तकता नभए पनि कम्तीमा त्यो पनि एउटा राजनैतिक सन्देश हो।
त्यो चाहिँ
त्यो चाहिँ शेरबहादुर देउवाका लागि,
होइन। यो तपाईँले भन्नुभएको यो मैले यसलाई फेरि बडो सगौरव चाहिँ रामचन्द्रजीले फेसबुकमा हाल्नुभएको छ।
त्यही भएर त थाहा भयो त।
फेसबुकमा आज यसरी चाहिँ भयो भनेर मलाई त्यो मेरो लागि चाहिँ त्यो आश्चर्यकै विषय थियो। शेरबहादुरजी तपाईँले भन्नुभएको गिरिजाप्रसाद कोइराला जसरी चाहिँ आफूसँग असहमत नेताहरूको घर दैलो जानुहुन्थ्यो र त्यहाँ गएर पार्टीलाई एकता जुन ढङ्गले भए पनि उहाँ चाहिँ सबसाइड गर्नुहुन्थ्यो, त्यो उहाँको एउटा चाहिँ संस्कार पनि थियो।
भौतिक रूपमा त्यो उपस्थितिले त्यो आफू अतिथिका रूपमा गएर आफ्नो विद्रोही, आफ्नो विरोधी, आफ्नो प्रतिपक्षीलाई आतिथ्यता ग्रहण गराउन पाउँदा त्यो आधा समस्या त त्यसैले चट हुन्छ नि।
धेरै ठुलो समस्या फेरि काङ्ग्रेसमा त्यो धेरै ठुलो समस्या त्यसैबाट आएको छ। सुशील कोइरालामा पनि त्यो गुण थिएन, शेरबहादुरमा पनि फिटिक्कै थिएन। गिरिजाप्रसाद कोइरालाको मलाई याद छ, तपाईँलाई चाहिँ भनौँ केही ठाउँहरू थियो, केही असहमत आफूसँग असहमत मानिसहरूका चाहिँ जाने ठाउँ थियो, उहाँले गाली खाएर पनि जानुहुन्थ्यो। मैले देखेको छु कतिपय ठाउँमा विश्वनाथजीका जानुहुन्थ्यो, उहाँ गणेशराजजीका जानुहुन्थ्यो। अब मैले नि उहाँलाई चाहिँ कतिपय ठाउँहरूमा रिकमेन्ड गर्थेँ, तपाईँ यहाँ जानुपर्छ, यिनीहरूको कुरा सुन्नुपर्छ भनेर भन्दाखेरि त्यो आज पनि बाँचेकै छन्। यी मानिसहरूकै आसपास पनि दुई चार घर थियो, उहाँ जानुहुन्थ्यो, त्यहाँ कुरा सुन्नुहुन्थ्यो। मैले यो कुरो सुशील कोइरालालाई पनि भनेँ, तपाईँ कहाँ त सही भेट्न आउँछौँ, तपाईँ चाहिँ कसका जानुहुन्छ भन्दाखेरि चाहिँ म किन जाने भन्नुहुन्थ्यो। त पुरानो पुस्ताको नेताहरूमा यो थियो, गिरिजाको विराटनगर जाँदा पनि जानुहुन्थ्यो। अब अहिले मैले देखेँ यो शेरबहादुरजीको यो मुभमेन्ट चाहिँ त्यहाँ विमलेन्द्र दिदीको पनि उपस्थिति थियो।
थियो।
विमलेन्द्र दिदीको यो एप्रोच हो। विमलेन्द्र दिदीको लागि शेरबहादुर देउपालाई लिएर रामचन्द्र पौडेलका जाने र पार्टीमा भएका यी विवाद र विग्रहलाई केही कम गर्न सकिन्छ कि भन्ने चिन्ता मेरो यदाकदा, धेरै लामो त कुरा हुँदैन, त्यो उनमा छ, त्यो उनमा मैले देखेको छु। रामचन्द्र पौडेल र शेरबहादुर देउपामा खासै उनले विभेद गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। उनी पनि एउटा चाहिँ भनौँ न अब पिताजीको मात्रै विरासत छैन, नेवी सङ्घकै विरासत बोकेर पनि आएका हुन् अध्यक्ष भएर। मलाई लाग्छ यसमा पहल चाहिँ जसको भए पनि राम्रो पहल, काङ्ग्रेसको लागि चाहिँ राम्रै पहल भएको हो। तर मूल कुरो यो के भइरहेछ भने अहिले चाहिँ अब टिकारामजी, काङ्ग्रेसभित्र अब काङ्ग्रेसकै कुरा अहिले गर्दाखेरि काङ्ग्रेसभित्र के भयो भन्दाखेरि चाहिँ शेरबहादुरजीले कता कता पार्टीलाई ठिक ढङ्गले चलाउन सक्नु भएन। यो आम काङ्ग्रेसभित्र देउपा गुटको धारणा नभए पनि देउपा बाहिरको गुटको काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूको चाहिँ यो चिन्ताको विषय हो। त देउपालाई चाहिँ आम निर्वाचन अस्तिको 2 वर्ष अगाडिको आम निर्वाचन हारिसकेपछि उनलाई रिप्लेस गर्ने या उनलाई काङ्ग्रेस सभापतिबाट त्यो जिम्मेवारीबाट मुक्त गर्नको लागि जुन एप्रोच हुनुपर्ने थियो पोजिटिभली, त्यो भएन। देउपालाई के लाग्यो, यिनीहरू मलाई पदच्युत गराएर के गर्दैछन् भन्ने लाग्यो देउपालाई। अब उनी पनि क्षेत्रीय गुणले भरिपूर्ण छन्, मलाई के गर्नेलाई म पनि देखाइदिन्छु भन्ने खालको। अनि उहाँले पनि के गर्नुभयो भन्दाखेरि चाहिँ अब एकपछि अर्को समय थप्ने बाहेक अर्को विकल्प देख्नु भएन। मलाई के गर्नलाई म लास्टसम्म चाहिँ के गर्न दिन्न भनेर मलाई लाग्छ अझै यो एक वर्ष होइन, अझै त्यो संविधानमा भएको 6 महिना पनि थपिएला। वास्तवमा काङ्ग्रेसमा महाधिवेशनको, विशेष महाधिवेशनको भए पनि या टाइमली महाधिवेशनको पनि जरुरत छ यो मुलुकको लागि, नेपालको जियो पोलिटिक्सको लागि, अन्तर्राष्ट्रिय पोलिटिक्सको लागि र स्वयं नेपालको लोकतान्त्रिक आन्दोलनको लागि। र यसको लागि चाहिँ शेरबहादुर देउपाले पहल गर्नुपर्छ। शेरबहादुर देउपाले नै चाहिँ प्रस्तुत हुनुपर्छ कि काङ्ग्रेसभित्र महाधिवेशन चाहिँ म गराउँछु, विशेष महाधिवेशन या टाइमली महाधिवेशन। यो कन्भिन्स चाहिँ शेरबहादुर देउपा हुनुपर्थ्यो। त्यसले मात्रै काङ्ग्रेसको रिभाइभलको बाटोको चाहिँ एउटा सम्भावनाको बाटो खुल्थ्यो।
र सम्भवतः यदि त्यस्तो गरिएको थियो भने फेरि पनि आफैले मेरो नेतृत्वमा कङ्ग्रेसले हार्यो चुनाव, त्यसैले यस्तो अवस्थामा म फेरि परीक्षित हुन चाहन्छु, विशेष महाधिवेशन गरौँ भनेर भने भए त्योभन्दा लोकप्रिय मत पाएर उहाँले जित्ने सम्भावना हुन्थ्यो नि।
एक्ज्याक्टली हो, होइन, एक्ज्याक्टली उहाँ आफैले प्रस्तुत हुनुपर्थ्यो भनेको मैले के कारणले पनि भन्दाखेरि चाहिँ शेरबहादुरजी 4 पल्ट प्रधानमन्त्री हुनुभएछ। तपाईँ हामी अहिले आँखा चट्ट चिम्लेर शेरबहादुरजीको चारौँ पटकको कार्यकाललाई सम्झ्यौँ भने त्यही हामीले चाहिँ त्यो चाहिँ सुविधामा दिएका प्राडो, पजेरो, संसदीय व्यवस्थामा आएका विकृति विसङ्गतिहरू एउटा आँखा अगाडि आउँछ। शेरबहादुर देउपालाई आँखा चिम्लेर सम्झिँदाखेरि आज त्यही आउँछ, होइन, त्यो मतलब नेपालको राजनीतिमा। अब कृष्णप्रसाद भट्टराईलाई चाहिँ तपाईँले आँखा चिम्म गरेर सम्झिनु भयो भने एउटा सन्त नेता जस्तो आउँछ, होइन, अन्तरिम होइन जेसुकै होस् एउटा उहाँको एउटा औरा चाहिँ आँखा चिम्लिँदा पनि आउँछ।
अथवा अन्तरिम संविधान एउटा जसका रूपमा
अब मनमोहन अधिकारीको सादगी पनि आँखा चिम्लिँदा कम्युनिस्ट मुभमेन्टमा आइपुगिहाल्छ, होइन।
अथवा 9 महिने त्यसको
9 महिने शासनकालको एउटा सकारात्मक वेभहरू नेपाली जनताको शरीरमा चाहिँ एउटा दौडिन्छ यी पात्रहरूलाई। शेरबहादुरजीको चाहिँ चारपल्ट मलाई लागेको के थियो भने शेरबहादुरजीले यी सारा चाहिँ वर्तमान पुस्ता र भावी पुस्ताहरूलाई आँखा चिम्लिँदाखेरि पनि आफ्नो यो कर्म कि लोकतान्त्रिक व्यवस्थामा चुनाव हारेपछि खालि जनताको मात्रै परीक्षण होइन, मेरो नेतृत्वको परीक्षणको लागि पनि म विशेष महाधिवेशनमा जान्छु, कार्यकर्ताको बिचमा फेरि पुग्छु, या म चाहिँ अब अभिभावक भएर बस्छु भनेर उहाँले गर्नुहुन्थ्यो होला। यो बाटो उहाँले आफ्नै इतिहासलाई रिराइट गर्न पनि गर्नुहुन्थ्यो होला। आफूले जुङ्गाको रेखी बसेदेखिको म लोकतान्त्रिक आन्दोलनमा लागेको हुँ, म पनि त्यसै यहाँ पुगेको हुँ र भन्नेलाई यो स्पेस इतिहासलाई रिराइट गर्ने, त्यसलाई साँच्चै नै साबित गर्ने पनि उहाँलाई अवसर थियो। अहिले पनि म एउटा उहाँसँग तपाईँको टेलिभिजन मार्फतबाट हम्बल रिक्वेस्ट के गर्छु भने अहिले पनि उहाँले चाहिँ क्विकली काङ्ग्रेसको अधिवेशन उहाँ आफै पनि उठे हुन्छ, उठ्नुलाई आपत्ति छैन,
उठे हुन्छ होइन, उहाँले त आफू बाहेक विकल्प सोचेकै छैन होला।
होइन, उहाँको विकल्पै छैन होला। तर उहाँले उठ्दाखेरि पनि ल म तिमीहरूले मलाई च्यालेन्ज गर्यो, ल रामचन्द्र तिमीले मलाई च्यालेन्ज गरेको हो, कार्यतालिका मैले ल्याएँ, पास गर, ल कति सक्दो चाँडो, मेरो त यति चाँडो हो, यति दिनमा चाहिँ तलको चुनावहरू सकौँ, यति दिनमा जिल्लाको, यतिको क्षेत्रको, र म चाहन्छु यो चाँडोभन्दा चाँडो चुनाव होस् भनेर अहिले पनि उहाँ यसरी निस्किनु भयो भने प्रोएक्टिभ भएर, रियाक्टिभ होइन के म म्याथ थप्छु।
एक प्रकारले कार्यकाल सकिसक्यो, अहिले नै त्यो बाँकी रहेका विभागहरूको त्यसलाई चाहिँ टुङ्ग्याउने ध्याउनमा लाग्नुको अर्थ के हो त?
सर उहाँले त अब के गर्न थाल्नुभयो भने उहाँले आफ्नो ती गणहरू, भक्तगणहरू हुन्छन् नि, प्रार्थना गर्ने गणहरूलाई व्यवस्थित गर्न उहाँले 4 वर्ष कुनै पनि विभागै गठन गर्नु भएन नि।
त्यही त भन्नु।
4 वर्ष विभागै गठन नगरी यो त निर्लज्जताको पराकाष्ठा हो। अब 2 महिना उहाँको स्वाभाविक कार्यकाल सिद्धिँदैछ। उहाँले अब पहिला सुरु त 1 वर्ष किन थप्ने यसको औचित्य यहाँ पुष्टि गर्नु पर्यो। यो काङ्ग्रेस कार्यकर्ता या उहाँको शेरबहादुरको गुटलाई मात्रै गर्न भएन। काङ्ग्रेस अगर जनताको पार्टी हो, आम नेपाली जनताको पार्टी हो भने उहाँले भन्नुपर्छ यो 4 वर्षमा मैले यो कारणले गर्दा महाधिवेशन गराउन सकिनँ भनेर। उहाँले त्यो सक्नु भएन भने उहाँ कटघरामा पुग्नुहुन्छ, बस्नुहुन्छ उहाँ, फेरि पनि उहाँले काङ्ग्रेसलाई लिड गर्न सक्नुहुन्न। अब अहिले यो सबै कुराहरू 43वटा चाहिँ जुन यो विभागहरू गठन गर्ने कुरा छ, यो उहाँले चुनावको रणनीतिक तहमा आफ्नो एउटा यस्तो उहाँ चाहिँ त्यो हेलिसिनेसनमा हुनुहुन्छ कि म जबसम्म चाहिँ सुनिश्चित गर्दिनँ आफ्नो 14औं महाधिवेशनको विजयलाई तबसम्म म महाधिवेशनको चाहिँ कार्यतालिका गर्दिनँ।
तबसम्म म कार्यतालिकै सार्वजनिक गर्दिनँ।
म त्यसको लागि चाहिँ विभागहरू गठन गर्छु, त्यसको लागि नेवी सङ्घ गठन गर्छु, त्यसको लागि यो गर्छु ऊ गर्छु भनेर भन्ने उहाँ सोचमा हुनुहुन्छ भने त्यो रङ सोच हो। त्यसले उहाँलाई चाहिँ सानो पार्टीको सानो गुटको सभापति त बनाउला। काङ्ग्रेस मैले अघि भने भेन्टिलेटरबाट त्यो सिधै ब्रह्मनालमा जान्छ, ब्रह्मनालमा लगिसकेको काङ्ग्रेसलाई फर्काउन गाह्रो हुन्छ। आजको अहिलेको स्थितिमा शेरबहादुरजीले सबैभन्दा सहयोग गरेको काङ्ग्रेसलाई, नेपालको लोकतान्त्रिक आन्दोलनलाई र आफ्नै इतिहासलाई पनि के हुन्छ भने उहाँले खुला छाती राखेर ल अधिवेशन म चाँडै गर्छु, अधिवेशन अन्तिमसम्म लिएर जाँदाखेरि चाहिँ स्थानीय निकायको निर्वाचन आइसकेको हुन्छ, त्यो निर्वाचनमा हाम्रो ध्यान पुग्दैन, यो महाधिवेशनले हाम्रो चाहिँ विभाजन भएको, मनोवैज्ञानिक विभाजन भएको कुरालाई चाहिँ सेटल गर्न समय पाएको हुँदैन, त्यस कारणले म तुरुन्तै सकेसम्म अब 6 महिनाभित्र महाधिवेशन गराउँछु भन्नुभयो भने नेपालको लोकतान्त्रिक आन्दोलन, आफ्नो इतिहास र काङ्ग्रेस पार्टीलाई उहाँले लगाएको।
तर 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 त्यो गुन्जायस त रत्तिभर पनि देखिँदैन।
अब काङ्ग्रेस कार्यकर्ताहरूको चाहिँ अब रामचन्द्र पौडेलको, सायद रामचन्द्र पौडेलको चाहिँ यो कार्यतालिका प्रस्तुत गर भनेर भन्ने जुन चाहिँ अडान छ, यो त्यो सन्दर्भमा हो भने शेरबहादुरजीलाई पनि रेस्क्यु गर्ने, काङ्ग्रेसलाई पनि रेस्क्यु गर्ने र नेपालको डेमोक्रेटिक मुभमेन्टलाई पनि रेस्क्यु गर्ने उद्देश्यबाट प्रेरित भएर कार्यतालिकालाई चाहिँ आजै अहिले गर्नुपर्छ भन्ने त्यो उद्देश्यबाट आएको हो भने, होइन शेरबहादुरलाई के गर्छु म त्यसमा विराजमान हुन्छु भन्ने आशयबाट आएको भने यी दुइटै आशयहरू गलत हुन्। यो शेरबहादुरजी स्वयंलाई पनि चाहिँ रेस्क्यु गर्न जरुरी छ। अहिले उहाँको इतिहास चाहिँ उहाँले ठुलो त्याग गर्नुभएको छ, ठुलो कन्ट्रिब्युसन छ नेपालको युवाहरूलाई लोकतान्त्रिक आन्दोलनमा चाहिँ र्याली गराउनुमा। त उहाँको इतिहास चाहिँ बिग्रिँदैछ। अब इतिहासप्रति मलाई कुनै जिम्मेवारी नै छैन, सत्ता, शक्ति, लेनदेन यी सबै कुराहरू मात्रै नै मेरो लागि ठिक हो। मलाई चाहिँ म मरेपछि या मलाई सम्झिने योग्य भाइ पुस्ताले म कुनै काम गर्दिनँ भन्ने हो भने त्यो उयो एउटा उखान छ, म मरेपछि डुबै राजा भने जस्तो, त्यो बाटोमा जाने हो भने यो जे पनि गर्ने छुट उहाँलाई छ। अन्यथा मैले के देखेको भने धेरै बिग्रिसकेको छ शेरबहादुर देउपाको इमेज, काङ्ग्रेसको इमेज, नेपालको लोकतान्त्रिक आन्दोलनको इमेज। त्यसको उहाँ झन्डै झन्डै खलनायकको रूपमा चाहिँ हुनुहुन्छ अहिले। यसलाई रिकरेक्सन गर्ने, यसलाई चाहिँ करेक्सन गर्ने र ठिक ट्र्याकमा ल्याउने अवसर फेरि अहिले उहाँले यो सुरुवात गर्ने अवसर चाहिँ पाउनुभएको छ।
धेरै पुरानो कुरा नगरौँ, जस्तो कि गिरिजाप्रसाद के अरे बीपी कोइराला, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेरको ट्रोइकाको समय त्यो नियन्त्रण, सन्तुलन र विग्रह तिनटै कुरा बेहोर्या हो। त्यस पछाडिको कालखण्डमा गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको त्यो पनि नियन्त्रण सन्तुलनको ट्रोइकाकै कुरा हो। त्यो धेरै पुरानो कुरा भयो। तर त्यो 48 सालको आम निर्वाचन पश्चातको 74 र 36 को जस्तो अथवा 2059 साल जेठ 8 गते तात्कालीन प्रतिनिधि सभा विघटन गराउने शेरबहादुर देउवाको पालाको कङ्ग्रेस, त्यस पछाडि त दुईटा टुक्रामा विभक्त पनि भयो कङ्ग्रेस र लोकतान्त्रिक, ती दुईटा कालखण्डभन्दा अहिले जर्जर हो कि अथवा त्यो तहसम्म पुगेको छैन?
होइन, त्यहाँ चाहिँ त्यो पुस्तामा अहिले चाहिँ त्यो पुस्तामा जुनसुकै किसिमको चाहिँ लडाइँ झगडा हुँदा पनि, द्वन्द्वहरू हुँदा पनि, एक अर्काको बिचमा मनमुटाव हुँदा पनि त्यो पुस्ताले काङ्ग्रेसको अहितमा काम गर्छ कसैले पनि भनेर सोच्दैनथे। त्यहाँ के थियो भन्दाखेरि चाहिँ हरेक इन्डिभिजुअल कृष्णप्रसाद भट्टराई एक्लै पनि चाहिँ नेपालमा चुनाव चाहिँ जिताउनको लागि काङ्ग्रेसलाई सक्षम हुनुहुन्थ्यो। यो कुरा 56को चुनावले प्रमाणित गर्यो, उहाँलाई नै उठाउनु पर्यो।
उहाँलाई नै उठाउनु पर्यो।
गिरिजाप्रसाद कोइराला एक्लै पनि काङ्ग्रेसलाई रिभाइभ गर्न सक्नुहुन्थ्यो भन्ने कुरा उहाँ पार्टी सभापति भएपछि पनि त्यो पनि पुष्टि भयो। दुर्भाग्यले त्यो हाइटको त्यो पर्सनालिटी अहिले काङ्ग्रेसमा छैन। अब काङ्ग्रेसमा अहिले छ को त? आखिरमा रामचन्द्र त छन्, शेरबहादुर सभापति छन्। काङ्ग्रेसमा अहिले के छ भन्दाखेरि चाहिँ नेता छैनन्, प्राविधिक नेता छन्। अधिवेशनमा एउटा गुटले एउटालाई छान्छ होइन त। नेता हुनुलाई त के हुन्छ भने कार्यकर्ताभन्दा बाहिर पनि त्यसको अपिल सुनिनुपर्छ पर्यो नि, पार्टीभन्दा बाहिर पनि, अझ अन्तर्राष्ट्रिय समुदायमा पनि।
पर्यो, पार्टीभन्दा बाहिर पनि, देशभन्दा बाहिर पनि।
अब गिरिजाप्रसाद कोइराला हेर्नुहोस् त, गिरिजाप्रसाद कोइराला इन्डिया जाँदाखेरि इन्डियन प्राइम मिनिस्टर चाहिँ उहाँलाई लिन भनेर आए। त्यो एउटा औरा थियो गिरिजाप्रसाद कोइरालाको। गिरिजाप्रसाद कोइरालालाई जतिसुकै उहाँका कमी कमजोरीको बावजुद पनि नेपालको कम्युनिस्टहरूले समेत चाहिँ डिल गर्नु पऱ्यो भने फाइनल डिल यसैसँग गर्दा सजिलो हुन्छ भन्थे। माओवादीहरूले पनि त्यही गरे, देखियो नि। कृष्णप्रसाद भट्टराई या गणेश माझीसँग नेपालको यत्रो ठुलो कम्युनिस्ट आन्दोलनले तिनटै नेताले कम्युनिस्टहरूलाई आफ्नो पछाडि र्याली गराए
गिरिजाप्रसाद कोइराला त कति स्वीकार्य पात्र थियो भने पुष्पकमल दाहालले आफ्नो औचित्य नेपाली राजनीतिमा पुष्टि गर्नु पर्यो भने म गिरिजासँग कुम जोडेर हस्ताक्षर गर्ने पात्र पटक पटक भनिरहनुपर्छ, आज स्थापित हुनु पनि।
भनिरहनु भएको छ। अब मदन भण्डारीले पनि त्यही भनेका छन्, नेपालमा मैले मान्ने नेता बीपी कोइराला हो भनेका छन्। त अब आज काङ्ग्रेसभित्र शेरबहादुर देउपा या रामचन्द्र पौडेलहरूले त्यो विरासत चाहिँ पार्टीको सभापतिको पद त लिए तर नेता हुन सकेनन्। भारतको लागि होइन, म प्राविधिक नेता भन्छु म, यो आफ्नो ढङ्गले एउटा चाहिँ चुनाव गराउँछन् आफ्नो ढङ्गले।
पदाधिकारी भए तर नेता भएन।
त्यो अहिलेको चाहिँ काङ्ग्रेसको चुनाव भनेको क्रियाशील सदस्यदेखि नै म्यानिपुलेसन हुन्छ। काङ्ग्रेस त्यहाँ छिर्न पाउँदैन। काङ्ग्रेसको लागि त्यो बाटो पहिला ब्लक गरिन्छ, अनि त्यो क्रियाशील सदस्यको वितरणदेखि लिएर महाधिवेशन महासमितिसम्म के हुन्छ भन्दा काङ्ग्रेसलाई ब्लक गरेर देउपा गुटको काङ्ग्रेस, पौडेल गुटको काङ्ग्रेस, या जिल्लामा छ भने यो त्यो गुटको मान्छेले क्रियाशील सदस्य पाउँछ।
कृष्ण सिटौला भन्ने गुट चाहिँ स्थापित भएन अघिल्लो महाधिवेशनबाट पनि, त्यही भने
छ छ छ के यो चाहिँ च्याखे गुट हो होइन, यसले च्याखे गुट छ यो, यसले आफैले अहिले जस्तो नेपालको राजनीतिमा चाहिँ कि काङ्ग्रेस कि कम्युनिस्ट छ अझै एक दुईवटा चुनावसम्म, त्यस्तै काङ्ग्रेसभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ यही कि चाहिँ देउपाको सेरोफेरोमा कि चाहिँ देउपा विरोधीको सेरोफेरोमा। हिजो कोइरालाको सेरोफेरोमा काङ्ग्रेस चल्थ्यो भने अब देउपाको सेरोफेरो या देउपा विरोधीको सेरोफेरोमा काङ्ग्रेस चल्छ। त्यस्तो चाहिँ अब कृष्णप्रसाद सिटौलाको धार देशव्यापी रूपमा 75 जिल्लामा गाउँदेखि केन्द्रसम्म त्यो निर्माण हुने अहिले चाहिँ काङ्ग्रेसमा सम्भावना छैन, त्यो सम्भावना छैन। किनभने काङ्ग्रेस चाहिँ अहिले चाहिँ अब अचम्म छ नि काङ्ग्रेस त। काङ्ग्रेसको तपाईँलाई 12औं अधिवेशनसम्म काङ्ग्रेसमा कोइराला र कोइराला विरोधी गुट थियो। कोइराला विरोधी गुटको नेता प्रकारान्तरले देउपा हुन पुगे होइन, जो कोइराला क्याम्पबाटै प्रशिक्षित थिए। 13औं महाधिवेशनमा आउँदा नआउँदा त कोइराला क्याम्पै छैन, छिन्नभिन्न भएको छ कोइराला क्याम्प। कोही देउपा क्याम्पमा गएको छन्, कोही रामचन्द्र क्याम्पमा छन्। रामचन्द्र क्याम्पलाई कोइराला क्याम्प किन भनियो भनेर भन्दाखेरि चाहिँ त्यहाँ शशाङ्क कोइराला चाहिँ महामन्त्रीमा उठेर, तर पनि त्यसले स्थापित मान्यता पाएन। अब अहिले काङ्ग्रेसमा के छ भनेर भन्दाखेरि चाहिँ कोइरालाको चाहिँ छेउ किनाराको विरासतमा रामचन्द्र पौडेलले नजितेको हुनाले अहिले कोइराला क्याम्प एउटा गठन हुन खोजिरहेको छ। त्यहाँ पनि उनीहरूको बिचमा एकता छैन। शेखर कोइराला, शशाङ्क कोइराला र सुजाता कोइराला, शेखर र शशाङ्क दुवै सभापतिको दावेदार आफूलाई भनिरहेका छन्।
छन्।
अर्थात् अब अहिले के देखिन्छ भने राष्ट्रिय राजनीतिमा एकातिर दुइटै पार्टीमा हेर्नुहोस्, काङ्ग्रेस पार्टीमा पनि लिडरसिप प्राविधिक मात्रै छ, कम्युनिस्ट पार्टीमा पनि अब अहिले एउटा चाहिँ प्राविधिक नेता चाहिँ फ्याट्टै लाएर कार्यकारिणी अध्यक्षको रूपमा आइपुग्नु भएको छ होइन। जे भए पनि अहिलेको प्रधानमन्त्रीको एउटा राष्ट्रियताकै मुद्दामा भए पनि, भारतसँग स्ट्यान्ड लिने मुद्दामा भए पनि पार्टीभन्दा बाहिर आह्वान गर्दा भोट झर्न सक्ने स्थिति थियो, छ। त्यो हो खड्ग ओली, केपी ओली। अब उहाँलाई केपी ओली भनेको के अरे खड्ग ओली भनेको मन पर्दैन अरे, उहाँको एकजना निकटतम चाहिँ मित्रले मलाई यो पटक पटक सम्झाउनु भएको छ, तर त्यसैले म उहाँलाई केपी ओली भन्छु होइन। अब त्यो पनि बाँकी रहँदै छैन। अहिले जसरी चाहिँ प्रधानमन्त्रीको हेल्थ र चाहिँ त्यो पार्टीको अध्यक्ष जसरी साइड किनारामा लागिरहेको र अलिकति चाहिँ भूमिगत शैलीमा शासन भइरहेको म अन्दाज गरिरहेको छु, त्यस्तो नहोस्। मलाई यो देशको कार्यकारिणी प्रमुखले नै शासन गरेको हेर्न मन छ, तर त्यस्तो होइन कि भन्ने त्रास चाहिँ यताका केही दिनहरूमा देखिँदैछ।
यसलाई अलिअलिकति सविस्तारमा चर्चा गरौँ त। यो देशको कार्यकारी प्रमुखका रूपमा भएको केपी शर्मा ओलीको स्वास्थ्यका कारणले पनि र अरू थुप्रै प्राविधिक कारणले पनि यो देशको शासन सत्ता चाहिँ कार्यकारी प्रमुखबाट नभएर भूमिगत तरिकाले
त्यस्तो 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 चाहिँ अब काठमाडौँको कुनै पनि बैठक यस्तो छैन जहाँ यो चर्चा कम होला। अहिले प्रधानमन्त्री
तपाईँले मूर्त रूपमा खुल्नु भएन भने दुई साता अगाडि विश्लेषक सौरभले सङ्केत गर्नुभएको विषय जस्तो अथवा मैले अघिल्लो साता भीम रावलसँग पनि यो सन्दर्भ उठाए जस्तो कताकति कार्यकारी प्रमुखको ठाउँमा चाहिँ राष्ट्रपति नै भन्न खोज्यो।
राष्ट्रपति चाहिँ लाई चाहिँ त्यो अधिकारहरू सिफ्ट गर्दैछन् भनेर मैले तपाईँको त्यो अन्तर्वार्तामा कसैको टेलिभिजनमा पढेको थिएँ। अब राष्ट्रपतिसँग चाहिँ त्यो जाला यो संविधानले दिँदैन, त्यो हो भने त हामी असंवैधानिक शक्ति केन्द्रको चाहिँ शासन अन्तर्गत छौँ भन्नुपर्ने हो। अब मैले राष्ट्रपतिलाई केही महिना अगाडि भेटेको थिएँ। भेट्दाखेरि चाहिँ मलाई त्यस्तो लागेन। मैले उहाँलाई पहिलो प्रश्न गरेको थिएँ, तपाईँलाई चाहिँ क्याबिनेटको निर्णयहरू चाहिँ जानकारी हुन्छ भन्दा मलाई लाग्छ उहाँका क्याबिनेटको निर्णयहरू पुग्दैन थियो, राजाका त पुग्थ्यो नि भन्ने कुरा उठेको थियो। मैले उहाँसँग चाहिँ यी सबै कुराहरू संवैधानिक उहाँका चाहिँ जुन दायरा छन् त्यस विषयमा चाहिँ सामान्य कुराहरू गरेको थिएँ होइन। अब धेरै लामो कुरा गर्न म त्यो चाहन्न। म मेरो लामै भेटघाट पनि भएको थियो। त्यो भेटघाटको सन्दर्भमा चाहिँ उहाँ आफै चाहिँ कता कता अलिक खुम्चिएको जस्तो मलाई लागेको थियो त्यति बेला।
त्यति बेला
तर यताका दिनहरूमा म जसरी सुन्दैछु या बुझ्दैछु, देख्दै पनि छु, हेर्दाखेरि चाहिँ शङ्का उब्जिन्छ। तर त्यो शङ्का चाहिँ शङ्खै होस्, त्यो वास्तविकता नहोस् भन्ने आधार चाहिँ के छ भने यो संविधान बुझ्ने मान्छेले त्यस्तो कुराहरू त्यो भूमिगत शैलीमा शासन, प्रधानमन्त्रीको कमजोर अवस्थालाई लिएर चाहिँ अरूहरूले चाहिँ गरिरहेका चाहिँ भन्नु चर्चाहरू, अहिले तपाईँलाई थुप्रै मन्त्रीका छोराछोरीहरूको चर्चा चाहिँ बडो बडो एकदम अग्ली अलि अग्ली नै रूपमा चाहिँ काठमाडौँमा चर्चा छ, देशभरि पनि चर्चा रहेछ।
टिठलाग्दो टिठलाग्दो।
फेरि यो मैले यो मेची महाकाली घुम्दाखेरि धेरै राम्रो कुराहरू चाहिँ यो काङ्ग्रेसको पालामा पनि थियो एउटा। हेर्नुहोस्, काङ्ग्रेसको पालामा पनि चाहिँ हामी जतिखेर चाहिँ बालुवाटारमा या सिंहदरबारमा थियौँ, कैयन मन्त्रीहरूका सन्तानहरूलाई लिएर चाहिँ धेरै ठुलो चाहिँ चर्चा परिचर्चा, उनीहरूको चाहिँ उनीहरूले पावरको मिसयुज गरेका कुराहरू देशव्यापी रूपमा भएका थिए। आज अहिले त्यसको सजाय काङ्ग्रेसले पाइरहेको छ नि, त्यसको सजाय चाहिँ काङ्ग्रेसले धेरै पटक पाइरहेको छ। आज यो कम्युनिस्ट सत्तालाई लिएर यो चर्चा मैले देशभरि भेटेँ। म भर्खर यो 7 दिन भयो, अहिले म तपाईँलाई अघि पनि भने 7 दिनमा भर्खर यसो चाहिँ नेपाल एकपल्ट भ्रमण गरौँ भनेर काठमाडौँ पश्चिमको नेपाल भ्रमण चाहिँ हेरेर बुझेर आएको थिएँ, त्यो भेटिन्छ। र काठमाडौँमा त यो कुरा आम रूपमा छ र त्यो चिजहरू चाहिँ अब यो सरकार 5 वर्ष टिकोस्, सफलतापूर्वक टिकोस् भन्ने कामना गर्ने म जस्तो मान्छे 5 वर्ष मात्रै टिक्यो भने पनि अहिले नेपालको इकोनोमी ग्रोथ चाहिँ 6 देखि 6.5 7% जुन छ, यही रफ्तारमा इकोनोमी ग्रोथ भइरह्यो भने अहिले जब क्रिएट भएका छन्, अलिकति प्रेडिक्सन चाहिँ गर्न सकिन्छ कि सरकार थिर छ भनेर। तर त्यस्ता कुराहरूले के गर्छ भने सरकारलाई अस्थिर बनाउँछ र फेरि हामी चाहिँ फेरि अर्को दुष्चक्रमा फस्छौँ। किनभने अल्टिमेटली गर्ने त यही सरकारको नारा पनि समृद्धिको हो नि। समृद्धिको यात्रा भत्किँदाखेरि त सबैजना हामी भत्क्यौँ नि। अहिले भनौँ न, अहिले चाहिँ बिजुलीको कारणले होस् कि कनेक्टिभिटीको कारणले होस् कि अलिकति भए देशमा होप त क्रिएट भएको छ नि, होइन, धेरै किसिमले। तर सँगसँगै समानान्तर रूपमा तपाईँलाई शक्ति केन्द्रहरू नयाँ खडा भए, मन्त्रीका चाहिँ छोरा भतिजाहरूले चाहिँ शक्तिको दुरुपयोग गरे, रुल अफ ल चाहिँ धेरै तल जाँदैछ भनेर भन्ने कुरा भयो भने त हामीले यो चाहिँ भनौँ न नेपाल इन्डियाभन्दा कैयन सोसियल इन्डिकेटरहरूमा माथि भएका कुरामा जुन अहिले गौरव गरिरहेका छौँ, भर्खरै चाहिँ अब चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्समा पनि त्यो कुराहरू देखिन्छ। त्यसले चाहिँ हामीलाई फेरि यो अर्को कुराले फेरि तल लिएर जान्छ। त्यस कारणले करप्सनका कुराहरू, पावरको मिसयुजका कुराहरू, एब्युजका कुराहरूलाई मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब राष्ट्रपतिसम्म गएर जोडियो भने अब त्यसपछि गएर कहाँ भन्ने त, गएर चाहिँ सुध्रिने ठाउँ भनेको त कहाँ हो र? राष्ट्रपतिले त अभिभावकको रूपमा यी कुराहरू भइरहेका छन् भने प्रधानमन्त्रीलाई सरसल्लाह दिने हो, खबरदार यो रोक्नुपर्छ, म यो संविधानको संरक्षक पनि हो भनेर, होइन। अब राष्ट्रपति स्वयंबाट जसरी चाहिँ आइरहेको छ मिडियामा, मैले भने अघि पनि मैले भेट्दा त्यो इम्प्रेसन पाइनँ, होइन।
राष्ट्रपति पात्रका रूपमा विद्या देवी भण्डारीको आकाङ्क्षा महत्त्वाकाङ्क्षा भन्दा पनि त्यो परिबन्ध पनि होला नि।
अब यस्तो होला, अब प्रधानमन्त्रीको विश्वासिलो र प्रधानमन्त्रीले भर पर्नुपर्ने पात्रको रूपमा सधैँभरि चाहिँ राष्ट्रपतिलाई लिइयो। त्यो हो भने उहाँले राष्ट्रपतिलाई राष्ट्रपतिकै ठाउँमा बस्न दिनु पर्यो र प्रधानमन्त्रीको यो जिम्मेवारी हुन्छ कि चाहिँ आफ्नो कार्यकारिणी अधिकार चाहिँ कि त आफूले चलाउनु पर्यो, नसक्दाखेरि छोड्नु पर्यो। उहाँले संविधानभन्दा बाहिर गएर सोच्नु मात्रै भयो भने पनि यो पक्का छ उहाँले एक स्टेप सोच्नुहुन्छ, संसारले 3 स्टेप सोचिदिन्छ संसारले। त्यसै कारणले चाहिँ उहाँले हामीले कहिले पनि यो कल्पना गर्नु हुँदैन कि संविधानले नदिएको अधिकार चाहिँ राष्ट्रपतिले प्रयोग गर्नुहुन्छ या प्राइम मिनिस्टरले पनि यो सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन। सोच्नु भएको छ भने त्यस्तो सोच नपलाओस्। त्यो भनेको चाहिँ के हो भने
तर अघि तपाईँले तिनवटा शब्द प्रयोग गर्नुभयो, तर म सुन्दैछु, हेर्दैछु र देख्दैछु।
त्यस दिशातर्फ कहीँ न कहीँ कदमहरू चाहिँ लडखडाएको चाहिँ कार्यकारिणी अध्यक्षको चाहिँ बुझिन्छ।
आजका दिनमा तपाईँले प्रतिपक्षी भनेको कङ्ग्रेस मात्रै छ, यो उपचुनावले पनि देखियो।
तपाईँ पनि हुनुहुन्छ, मिडिया पनि छ एकदम
हामी त छँदैछौँ, दलगत रूपमा प्रतिपक्षी चाहिँ कङ्ग्रेस मात्रै छ। कङ्ग्रेस र नेकपाका यी दुईटाका पर्फर्मेन्सलाई कसरी हेर्नुहुन्छ?
होइन। यहाँ त्यही भयो, आशा लाग्दो चाहिँ सरकार पनि भएन, त्यो निर्वाचनले पनि देखायो। भरोसा र विश्वास योग्य चाहिँ कङ्ग्रेस पनि भएन, त्यो पनि निर्वाचनले देखायो। अब सरकारको कुरा गरौँ। सरकारको कुरा गर्दाखेरि मेरो चाहिँ लागि चाहिँ या मैले हेर्दाखेरि सरकारले जे बाचा गरेर आएको थियो, सुशासनको बाचा गरेको थियो, समृद्धिको बाचा गरेको थियो, स्थिरताको बाचा गरेको थियो, होइन। स्थिरताको हकमा सरकार चाहिँ केही हदसम्म प्रेडिक्टेबल छ, आशा लाग्दो छ। यो माथि विश्वास गर्न सकिन्छ कि अहिले तत्काल चाहिँ सरकारको नेतृत्व चेन्ज हुँदैन होला भनेर। अब अरू अन्य कारण बैठकको कारणले पनि भयो, त्यो एउटा सकारात्मक पक्ष हो।
त्यो त दुईटा अध्यक्षको पछिल्लो बैठकका कारणले पनि सुनिश्चित भयो।
त्यसले धेरै कुराहरू नेपालमा प्राइभेट सेक्टरले आफैले गर्छ। जसरी अहिले हामी यहाँ कुरा गर्दैछौँ, संवाद गरिरहेछौँ।
संवाद गरिरहेछौँ।
तर सरकारको गभर्नेन्सको पार्टमा हेर्नु, सरकारको तिनवटा काम हुन्छ। मैले धेरै पटक भन्ने गर्छु सरकारलाई, सरकारले बिना पैसा एउटा काम गर्न सक्छ, त्यो हो सरकारका सरकारी संयन्त्रहरू, जनता र सरकारसँग जोडिएका संयन्त्रहरूलाई इफेक्टिभ पार्ने। त्यहाँ सरकार पूर्णतः असफल छ। यो असफलताको रोदन र क्रन्दन सरकारमा बस्ने प्रधानमन्त्रीदेखि सबैको छ। अर्थात् तपाईँ मालपोत कार्यालयमा जानुहोस्, यातायात कार्यालयमा जानुहोस्, भन्सार कार्यालयमा जानुहोस्, मैले भनिहालेँ म कर तिर्न जाँदाखेरि चाहिँ कहिले सर्भर डाउन भन्छन्, कहिले चाहिँ मान्छे हुँदैन, त्यतापट्टि सुधारको निमेष मात्र पनि भएको छैन। सरकारलाई एक पैसा नलागिकन जनतासँग जोडिने कुरा। अर्को, सरकारले खर्च गरेका पैसाहरूको रिजल्ट चाहिँ टाइमली आइरहेको छैन। बाटाघाटा, सिँचाइ भइरहेका अस्पतालहरू, यो सबै कुराहरू चाहिँ निकममा डिफङ्क्ट छन्। सरकारले यसमा निर्ममतापूर्वक हस्तक्षेप गर्न सकेको छैन। त्यो चाहिँ सरकारलाई एक पैसा पनि लाग्दैन। वीर हस्पिटल चाहिँ जनमुखी बनाउनलाई पैसा लाग्छ र? पैसा लाग्दैन नि, त्यही हो नि।
त्यो त कर्तव्य नै त्यही हो, कामै त्यही हो, त्यो स्थापनाको प्रयोजन नै त्यही हो।
बाटो 2 वर्षमा सक भनेर ठेक्का लगाएको छ, 2 वर्षमा किन सकेन भने त्यसलाई त्यहीँनिर चाहिँ फायर गर्न सकिँदैन? सकिन्छ नि। आज तपाईँ नेपालभरिका चाहिँ नेपाल यो पुस्ता, तपाईँ हाम्रो पुस्ता त चाहिँ अब रोगी पुस्ता भइसक्यो नि, यही अन्डर कन्स्ट्रक्सनको कारणले गर्दा। त अर्को सरकारको काम के हो भने अनगोइङ प्रोजेक्टलाई टाइमली सक्ने। राष्ट्रिय गौरवको आयोजना मात्रै होइन, अरू सबै आयोजनाहरू, सरकारका आयोजनाहरू सबै राष्ट्र गौरवका हुन्। ती सबैलाई सरकारले टाइमली पुरा गर्नको लागि सरकारको उपस्थिति त्यहाँ देखिनु पर्थ्यो। अर्को कुरा, सरकार भविष्यद्रष्टा पनि हुनुपर्छ। सरकार यहाँ धेरै हदसम्म कहाँ चुकेको छ भने चाहिनेभन्दा धेरै भविष्यद्रष्टा भएर हो। फेरि नचाहिने किसिमको पानी जहाज चलाउँछु, नचाहिने किसिमको तिब्बतबाट रेल ल्याउँछु, अहिले जे सक्छु हो, लुम्बिनीको एयरपोर्ट चाँडै सक्छु, यो एकदम करेक्ट हो। मेलेम्चीको पानी यो 10-20 लाख काठमाडौँको रिङ रोडभित्रका मान्छेलाई खुवाएर सेकेन्ड फेजमा सबैलाई खुवाउँछु, यो अर्को स्वप्नद्रष्टा हो। तपाईँ सरकारले जे गर्न सक्छ त्यो कुरामा चाहिँ सरकारले चाहिँ अर्को चुनावको लागि पनि त्यो कुरा भनेर भोट पाउन सकिन्थ्यो। तर यो अहिले नेपालमा पानी जहाजको आवश्यक छैन। अहिले नेपालमा धेरै ठुलो रेल लिङ्कको पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। भइरहेका बाटोहरू हेर्नु, सधैँ चाहिँ मान्छे लडिरहेका छन्, मरिरहेका छन्, खसिरहेका छन् बसहरू। त्यो बनाएको बाटोहरूलाई प्रपरली चाहिँ अल सिजन चल्ने बनाउने दायित्व पनि सरकारकै हो नि। कति मान्छे मर्छन् भन्नु नेपालमा संसारभरिबाट चल्ने गाडीहरूको चाहिँ 0-1% पनि गाडी चल्दैन, तर दुर्घटनाको रेट संसारभरिको रेटमा नेपाल चाहिँ झन्डै टु चाहिँ डिजिटमा पुग्ला। 8-10% चाहिँ यहाँ नेपालको चाहिँ एक्सिडेन्टल डेथ हुन्छ, जबकि नेपालमा गाडीको सङ्ख्या कति छ भन्दाखेरि चाहिँ पोइन्टमा पनि छैन। अब यो भनेको त सबभन्दा ठुलो क्षति हो नि पैसाभन्दा पनि। त यसलाई न्यून गर्नु पर्यो सरकारले। सरकार चाहिँ यसमा चाहिँ चुकिरहेको छ र यसै कारणले सरकारको लोकप्रियताको ग्राफ तल झरिरहेको छ। अब के कारणले यस्तो भइरहेको छ? प्रधानमन्त्रीको स्वास्थ्य बिग्रेको स्वास्थ्यले यस्तो भएको छ भने उहाँले क्विट गर्नुपर्छ। बिग्रेको यो लेभलको बिग्रेको स्वास्थ्यले गर्ने निर्णयहरू या गर्ने अन्तर्संवादहरू मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ हेल्दी हुन्छ जस्तो मलाई लाग्दैन। एउटा मानिस हेल्दी डिसिसन गर्नको लागि मेन्टली फिजिकली हेल्दी नै हुनुपर्छ। प्राइम मिनिस्टर
उहाँ पछाडिको विकल्प के त फेरि? विकल्पविहीन त केही पनि हुन्न, तर उहाँभन्दा राम्रो विकल्प के त?
जसरी अघि हामीले काङ्ग्रेसको चाहिँ विकल्प खोज्ने जिम्मा या काङ्ग्रेसलाई चाहिँ राम्रो ठाउँमा पुगाउने जिम्मा होइन, र आफ्नो इमेज पनि बिल्डअप गर्ने जिम्मा शेरबहादुरलाई छोड्यौँ नि काङ्ग्रेसको कुरा, त्यसै गरी यो जिम्मा पनि अहिलेको प्राइम मिनिस्टरलाई छोड्नुपर्छ।
स्वयं
यो उहाँकै विवेकले चाहिँ अगाडि बढ्ने कुरा हो। उहाँलाई बिरामी हुन पाइन्छ, बिरामी भएकोमा गाली गर्न पाइँदैन, तर म बिरामी छु र म यसको बेस्ट विकल्प दिन्छु भन्ने जिम्मा त्यही व्यक्तिको हुन्छ। त्यही व्यक्ति आज दुवैमा यो जिम्मेवारी छ, एउटा सत्ता पक्षमा
तपाईँले देख्दा यो एउटा प्रेडिक्सन जस्तो पनि हुन्छ। तपाईँले देख्दा केपी ओली पछिको नेकपाको पनि विकल्प र यो सरकारको विकल्प को हुन सक्ला? यो कठिन प्रश्न हो।
होइन। हेर्नुहोस्, म चाहिँ अब मैले बुझेको हिजोको एमाले, मैले बुझेको हिजोको माओवादी, मलाई कुनै पनि किसिमले अहिलेको नेपाल कम्युनिस्ट पार्टीमा माओवादीले पार्टी अध्यक्ष र प्रधानमन्त्री पाउँछ भन्ने कुरामा सोलो यो कार्यकारिणी दिने, दुईवटा अध्यक्ष बनाउने यो त सम्भव छ, सोलो पाउँछ भन्ने कुरामा म पत्यार गर्दिनँ। एमाले पार्टी त्यो जीवबाट बनेकै छैन, त्यसको डिएनए नै त्यो होइन, त्यो सम्भवै छैन। हो, सेरोमोनियल चाहिँ अध्यक्ष मनमोहन जस्तो बनाउन सक्छन्, सेरोमोनियल प्राइम मिनिस्टर मनमोहन जस्तो पनि बनाए
भन्नलाई कार्यकारी भन्ने भने पनि
होइन, भन्नलाई कार्यकारी भने पनि यो पार्टी रियलमै चाहिँ अब एक जमानामा त यो पार्टी झापाली पार्टी नै थियो, झापाली पार्टीबाट विस्तारित भयो। अब होइन, हामीले त यसलाई मैले सुरु सुरुमा त भन्ने गर्थेँ, झापाभन्दा बाहिर यसको नेतृत्व चाहिँ झापा मुभमेन्टमा लाग्ने बाहेक जान दिन्छन् जस्तो मलाई लाग्दैन थियो। झापा मुभमेन्ट भनेको तपाईँहरूलाई थाहा छ नि, 28, 30, 31 सालको जुन मुभमेन्ट थियो त्योभन्दा त्योसँग एसोसिएट नभएको मान्छेलाई यो पार्टीको नेतृत्व जानलाई बडो कठोर थियो, त्यहाँ धेरै गाह्रो।
बुझौँ
अहिले पनि त्यो भइरहेको छ। त्यसमा पनि अब यो पार्टीको प्रधानमन्त्री, यो पार्टी अब जोसुकै आएर यसमा मिलोस्, यो पार्टी त्योभन्दा बाहिर जान्छ। या पुष्पकमल दाहालजीले अब उहाँलाई यो कुराले दुःख पनि होला, म असफल पनि हुन चाहन्छु, तर मलाई लाग्छ के भने एमाले पार्टीको जुन मूल धार छ यसले माओवादी पार्टीलाई यो पार्टीको सोलो अध्यक्ष र प्रधानमन्त्री दिन्छ जस्तो मलाई लाग्छ। म यो पार्टीसँग लडेर भिडेर चाहिँ आफ्नो जीवनका धेरै ऊर्जावान समय अगाडि बढाएको हो होइन। मलाई यो पत्याउन एकदम गाह्रो छ।
को हुन्छ भनेर भन्दा पनि पुष्पकमल दाहाल चाहिँ हुँदैनन्
होइन, बरु ईश्वर पोखरेल होलान्, बरु विष्णु पौडेल होलान्, या चाहिँ बरु चाहिँ फेरि झलनाथै आउलान् ब्याग भएर, या माधव नेपाल आउलान्, तर मलाई किन हो नि पुष्पकमल दाहाल हुनु भनेको चाहिँ मलाई यो झन्डै झन्डै मैले बुझेको एमालेमा असम्भव हो।
कङ्ग्रेसमा।
अनि कङ्ग्रेसमा त्यो पिर छैन। काङ्ग्रेसमा हिजो एउटा द्वन्द्व थियो, एक्जाइलबाट आएको काङ्ग्रेसको नेता हुने कि देशभित्रै चाहिँ हामी काङ्ग्रेसमा दुईवटा धार थियो, एउटा प्रवास धार जो सुशील कोइराला, बीपी, तपाईँलाई चक्रजीहरूको या एक्सन गर्ने धार थियो एक्जाइलमा बसेर। त्यो धार धेरै कन्सपिरेसी थ्योरीमा विश्वास गर्थ्यो, धेरै त्यसले चाहिँ त्यही किसिमको पोलिटिक्सलाई चाहिँ अलिक गोप्य थियो। अर्को धार थियो यहाँ कृष्णप्रसाद भट्टराई, जो भनौँ न पछि पनि चाहिँ नेपालै बसेर 25 सालपछि पनि नेपालै बस्नुभयो, नेवी सङ्घलाई चाहिँ लिडरसिप दिनुभयो, एउटा खुला राजनीतिमा थिए, कोही शिक्षक थिए, कोही वकिल थिए, कोही चाहिँ विद्यार्थी आन्दोलनबाट आएका थिए, त्यो धार थियो। काङ्ग्रेसमा दुईवटा धार थियो। कोइराला धार भनेको एक्जाइल पोलिटिक्सको धार हो, जसलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले 46 सालपछि नेतृत्व गर्नुभयो, त्यो जबरजस्त धार थियो। त्यो धार र यो प्रवास धारको र चाहिँ देशभित्रको धारमा एकदम कुनै न कुनै कसरमा काम गर्ने शैलीमा टसल परिरहन्थ्यो। अहिले बुझ्न मैले नसकिरहेको चाहिँ यहीँनिर हो। यो रामचन्द्रको र शेरबहादुरको एउटै स्कुलिङ हो, कृष्णप्रसाद भट्टराईकै स्कुलिङ हो, यिनीहरूको बिचमा टसल नहुनु पर्ने हो। शेखर कोइराला या शशाङ्क कोइरालाको र चाहिँ यिनीहरूको बिचमा चाहिँ द्वन्द्व हुनु स्वाभाविक हो। सुशील कोइरालाको र शेरबहादुरको बिचमा अनमेल हुनु पनि स्वाभाविक हो। किशुनजीको र गिरिजाबाबुको बिचमा अनमेल हुनु स्वाभाविकै हो। तर रामचन्द्र पौडेल र शेरबहादुरको बिचमा हिजो राजनीति गर्ने शैली एकै ढङ्गको थियो। यिनीहरू एक्जाइल पोलिटिक्समा गएर बसेका होइनन्। तर यिनीहरूको बिचमा सायद त्यसैले मलाई के लाग्छ भने काङ्ग्रेसमा शेरबहादुरको विकल्प शेरबहादुरले खोज्दाखेरि रामचन्द्रै खोज्छन्, रामचन्द्रले आफ्नो विकल्प बरु चाहिँ खोज्दाखेरि शेरबहादुरले खोज्छन्। तर त्योभन्दा बाहिरको विकल्प अहिले एकत्रित हुँदैछ, त्यो हो कोइराला परिवार।
हस्, यसमै टुङ्ग्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद टिकारामजी, मलाई अवसर दिनुभएकोमा।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। आजलाई तमसो मा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.